सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा पर्ने गौरिगंगा नगरपालिका, जसलाई 11वटा वडामा विभाजन गरिएको छ। यस नगरपालिकामा मुक्त कमैया, थारू, दलित जस्ता लक्षित समुदायको उल्लेख्य बसोबास रहेको पाइन्छ। पछाडि परेका समुदाय जहाँ छन्, सम्भवतः त्यहाँ आर्थिक अभाव, स्वास्थ्य सेवामा पहुँचको अभाव, अर्थपूर्ण सहभागिताको अभाव रहेको हुन्छ र त्यस किसिमका समुदायका महिला तथा बालबालिकाहरू बढी हिंसाका घटनाबाट पीडित भइरहेका हुन्छन्। देश सङ्घीय संरचनामा गइसकेपछि गाउँ गाउँमा गएका सिंहदरबार अर्थात् स्थानीय सरकारले जनतालाई प्रत्यक्ष राज्यको अनुभूति गराउने गरी काम कसरी गरेका छन् भनेर हेर्न एक गतिलो र उदाहरणीय पालिका हो कैलालीको गौरिगंगा नगरपालिका। गौरिगंगा नगरपालिकाको महिला तथा बालबालिका शाखा र स्थानीय सरकारको न्यायमूर्तिको रूपमा पालिका उपप्रमुखको नेतृत्वमा रहने न्यायिक समितिले आर्थिक वर्ष 2077-78मा हिंसाका घटनामा परेका महिलाहरूलाई आश्रय दिने, न्यायमा पहुँच बढाउने, उहाँहरूको जीविकोपार्जनमा मद्दत पुगोस् भनी आर्थिक सहयोग गर्ने लगायतका अन्य थुप्रै उत्कृष्ट कामहरू गरेकाले जनताले कैलालीको गौरिगंगा नगरपालिकालाई नजिकको स्थानीय सरकारमा पनि आफ्नै सरकारको रूपमा महसुस गरेका छन्। महिला हिंसा, बढ्दो बलात्कारको घटनाका कारण बालिका तथा किशोरीहरू असुरक्षित हुन थालेपछि पालिकाको महिला तथा बालबालिका शाखाले नगरपालिकाका उपप्रमुख अञ्चला चौधरीको नेतृत्वमा बालिका तथा किशोरीहरूका लागि आत्मरक्षा तालिम समेत सञ्चालन गर्यो। यसका अलावा उपप्रमुख चौधरीकै नेतृत्वमा सुदूरपश्चिम प्रदेशमा व्याप्त रहेको छाउपडी प्रथा उन्मूलनका लागि महिनावारी हुँदा बस्न बनाइएका असुरक्षित छाउगोठ भत्काउने अभियान समेत चलाइयो। पालिकाभित्र रहेका असहाय अपाङ्गता भएका बालबालिकाका लागि छात्रवृत्ति कार्यक्रम लगायतका कामहरू पालिकाको महिला तथा बालबालिका शाखाले सफलतापूर्वक सम्पन्न गरिसकेको छ। फरक फरक समुदायको बसोबास रहेको पालिकाका विभिन्न वडाहरूबाट न्याय समितिमा आउने मुद्दामा पक्ष र विपक्ष दुवैलाई छलफलका माध्यमबाट जितजितको अवस्था सिर्जना गरी सामाजिक मेलमिलापको वातावरण सिर्जना गर्न न्यायिक समिति लागि परेको छ। नगरपालिकाको 11वटै वडामा मेलमिलाप केन्द्रहरू स्थापना गरी प्रत्येक वडामा मेलमिलापकर्ताहरू तोकेर पालिकामा रहेका सबैको न्यायमा पहुँच पुगोस् भनेर न्यायिक समितिले आफ्नो गतिविधिलाई अघि बढाएको गौरिगंगा नगरपालिकाका कानुन अधिकृत जयेन्द्र ठकुल्ला बताउनुहुन्छ।
नगरपालिका रहेका सबै महानुभावहरूलाई अथवा पीडितहरूलाई सहज सुविधा अथवा न्याय पुगोस् भनेर हामीले प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गरेका छौँ। त्यो मेलमिलाप केन्द्रमा कुनै वडामा चारवटा मेलमिलापकर्ताहरूसम्म हुनुहुन्छ भने कुनैमा एक दुईजना पनि हुनुहुन्छ। प्रथम चरणमा त्यहाँ भएको विवादहरूलाई मेलमिलापकर्ताहरूले नै उहाँहरूलाई जानकारी दिनुहुन्छ। त्यो जानकारी दिइसकेपछि मेलमिलापकर्ताहरूको सहजीकरणमा उहाँहरू आएर नगरपालिकामा दर्ता गर्नुहुन्छ र त्यसपछि नगरपालिकामा प्रक्रिया पुरा गरिसकेपछि फेरि हामीले मेलमिलाप केन्द्रमा नै यो विवादलाई समाधान गर्नुहोस् भनेर पठाइदिन्छौँ। त्यहाँ गएर उनीहरूको दुईटै पक्षलाई बोलाएर उनीहरूको उपयुक्त समयमा बोलाएर उनीहरूलाई छलफल गराउनुहुन्छ मेलमिलापकर्ताहरूले। अब त्यो मेलमिलाप केन्द्रमा मिलेछ भने उहाँले मिल्यो भनेर हामीलाई प्रतिक्रिया लिखित रूपमा प्रतिवेदन बुझाउनुहुन्छ। अब मिलेन भने मिलेन, यो कारणले गर्दा मिल्न सकेन भनेर फेरि प्रतिवेदन नगरपालिकामा पठाउनुहुन्छ। केही मुद्दाहरू वडामा नमिलेको मुद्दाहरू पनि नगरपालिकामा न्यायिक समिति र को सहजीकरणमा न्यायिक समितिसँग बसेर दुईटै पक्षलाई बोलाएर हामीले छलफल गराउने गरेका छौँ। यसले गर्दा न्यायमा राम्रो पहुँच अथवा उनीहरूले न्याय पाएको, पीडितले न्याय पाएको र पीडकले पनि मैले उहाँहरूलाई गल्ती गरेको रहेछु महसुस गरेको अवस्था पनि छ। दुईटै पक्षले खुसीका साथ आफ्नो विवादलाई समाधान अथवा मेलमिलाप गरेको देखिन्छ रहेछ।
परिवारबाट महिलाहरूले भोगिरहेका समस्याको समाधानका लागि देखिएका चुनौतीको सामना गर्न न्यायिक समितिले गरेका पहल तथा महिलाहरूलाई उहाँहरूका हक अधिकारका बारेमा गराएको सचेतनाले अहिले पालिकामा महिलाहरू आफूलाई परिवारभित्रै हिंसा भए पनि न्याय माग्न सोझै न्यायिक समितिका संयोजक उपप्रमुख कहाँ आउने एक किसिमको सचेत अभियान गौरीगङ्गामा पाइन्छ। आफू राजनीतिक व्यक्ति भए तापनि जनताले निर्वाचित गरेर पठाइसकेपछि संविधानले दिएको अधिकार अनुसार सबैलाई समान न्याय दिने न्यायिक समितिको जिम्मेवारी पाइसकेको अवस्थामा राजनीतिक दलमा आस्था राखेको आधारमा कसैलाई भेदभाव नगरी समान न्यायका लागि लाग्नुभएका उपप्रमुख चौधरीको कामले गौरीगङ्गाका जनतामा न्यायपालिकाप्रतिको विश्वास अझै अग्लिँदै गएको स्थानीय बताउँछन्। परिवारबाट हिंसामा परेर घरमा बस्न नसक्ने परिस्थिति भई न्यायिक समितिमा न्याय माग्न आएका तथा सुरक्षित बसाइ नभएकाहरूलाई पालिका उपप्रमुख चौधरीको नेतृत्वमा महिला तथा बालबालिका शाखाले सञ्चालन गरेको सेभ हाउसमा सुरक्षित रूपमा आश्रय दिएर राखी उहाँहरूलाई दिइने न्यायका कारण समेत कैलालीको गौरिगंगा नगरपालिकाको न्यायिक समितिको कामको सर्वत्र प्रशंसा हुने गरेको छ। घर परिवारको अपहेलनामा परी नागरिकता बनाउन नपाएका महिलाको नागरिकता बनाउन होस् या मानसिक रोगका कारण आफ्नै सन्तान चिन्न नसक्ने अवस्थामा पुगिसकेका महिलाको उपचारमा उपप्रमुख र शाखाले देखाएको तदारुकताले पनि जनताको मनमा स्थान बनाएको छ। नगर उपप्रमुख अञ्चला चौधरीले आफू निर्वाचित भएर आएपछि लगत्तै सुरु गर्नुभएको सपोर्ट अन the spot कार्यक्रमले पनि नगरपालिकाका महिला दिदीबहिनीहरूलाई धेरै सहयोग पुगेको धारणा आम महिलाहरूको छ। शाखा प्रमुख भावना जोशीका अनुसार शाखाले महिला तथा बालबालिकामा सबै समुदायलाई साथसाथै लिएर काम गरिरहेको छ र कसैलाई विभेद नगरेकाले पनि उहाँहरूको आश शाखा र न्यायका लागि न्यायिक समितिमा बढेको हो। महिला तथा बालबालिका शाखाले महिला तथा बालबालिकाको क्षेत्रमा अपाङ्गता परिचय पत्र वितरण, लैङ्गिक हिंसा, सामाजिक कुरीति र विकृति विसङ्गति विरुद्धको अभियान, सबै प्रकारका विभिन्न किसिमका दिवसहरूमा समेटेर नयाँ नयाँ कार्यक्रम, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष छात्रवृत्तिको प्याकेज, सरोकारवालासँग अन्तर्क्रिया, लैङ्गिक समानता कायम गर्न योगदान पुर्याएका विभिन्न महिलाहरूलाई सम्मान, सबै वर्गको उद्यमशीलतामा विकासका लागि औजार उपकरणका लागि 11वटा वडाबाट 138जना व्यक्ति र समूहलाई आर्थिक सहयोग, दलित जागरण अभियान, महिलासँग उपप्रमुख कार्यक्रम, अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम लगायतका कार्यक्रमहरू गरेका कारण आम जनसमुदायको गौरिगंगा नगरपालिकाको महिला तथा बालबालिका शाखा र न्यायिक समितिसँग निकै लगाव जोडिएको छ। आफू कहाँ न्याय माग्न आउने सबै प्रकारका महिलाहरूलाई समान व्यवहारका कारण उहाँहरूको हक अधिकारका लागि आफू नियमित लागिरहेको र कसैलाई पनि काखा र कसैलाई पनि पाखा नगरी न्यायमा समान पहुँच बढाउन आफ्नो कर्तव्य भएको गौरिगंगा नगरपालिकाका उपप्रमुख अञ्चला चौधरी बताउनुहुन्छ।
अब खास गरी अब न्यायिक समितिको जुन परिकल्पना गरिएको छ स्थानीय तहमा, त्यो अत्यन्तै राम्रो छ। यसले गर्दाखेरि के छ भने गाउँघरमा देखिएका सानातिना विवादहरू पैसाको अभावको कारणले गर्दाखेरि अदालतसम्म पुग्न नसक्ने व्यक्तिहरूलाई सिधै चाहिँ स्थानीय सरकारले न्याय दिएको महसुस चाहिँ हामीले गरेका छौँ। यसमा खास गरी न्यायको पहुँचमा वृद्धि गर्नको लागि हामीले के गर्यौँ भने सुरुमा स्थानीय तहमा न्यायिक समिति के हो भन्ने कुरा प्रचार प्रसार गर्न पनि जरुरी छ। त्यसपछि न्यायिक समितिको काम कर्तव्य र अधिकारको विषयमा पनि आम पब्लिकहरूलाई जानकारी गराउन जरुरी भएको कारणले गर्दाखेरि हामीले वडा वडामा गएर न्यायिक समिति के हो त, महिलाहरूको लागि कस्तो कानुन बनेको छ, अनि बालबालिकाहरूको लागि कस्तो कानुन भएको छ, अनि सम्बन्धित जिल्लासम्म या न्याय पाउने ठाउँसम्म पुग्नको लागि हामीले के के पहल गर्नुपर्छ, प्रक्रियाका कुराहरू के के हुन् भनेर हामीले सबै वडामा यो ओरिएन्टेसन कार्यक्रम पनि गरेका थियौँ। र त्यसमा यो महिला हिंसाको विषयमा पनि अवेरनेसका कुराहरू, जस्तै के अरे निःशुल्क हेल्पलाइनका कुराहरू, बाल हेल्पलाइनका विषयहरूलाई लिएर पनि हामीले ओरिएन्टेसन गरेका थियौँ। अब त्यसपछि हामीले न्यायमै पहुँच गर्नको लागि पहिला त के थियो भने मेलमिलाप केन्द्र भनेर गाविस हुँदाखेरि पनि गठन गरेको थियो। त्यो कुरा अब स्थानीय सरकार आइसकेपछि मेलमिलाप केन्द्रको रूपमा सूचीकृत भएका मेलमिलापकर्ताहरूलाई न्याय दिलाउनको लागि हामीले परिचालन गऱ्यौँ र उहाँहरूलाई पनि हामीले ओरिएन्टेसन गऱ्यौँ। ओरिएन्टेसन गरिसकेपछि एक तहको काम उहाँहरूले नै गरिराख्नु भएको छ। र त्यसपछि हामीले यो के अरे महिला स्वयंसेविकाहरूलाई पनि त्यसपछि पहिला चाहिँ मानवाधिकार महिलाहरूको जुन समूह थियो ती समूहहरूलाई पनि हामीले परिचालन गरेर यो न्यायिक समिति या न्यायको पहुँचको विषयलाई चाहिँ हामीले अगाडि बढाउने काम चाहिँ हामीले गऱ्यौँ। गाविस छँदाखेरि अब महिलाहरूको लागि जुन बजेट त्यतिखेर छुट्याइन्थ्यो र हामी स्थानीय तहमा आइसकेपछि त्यो बजेट फ्रिज भइराखेको बेलामा पहिलो कार्यान्वयनमा हामीले चाहिँ यो महिलाको लागि छुट्याएको बजेट कार्यान्वयनमा गयौँ। त्यसपछि अब न्यायिक समितिले काम गरिरहँदाखेरि हामीले थुप्रै केसहरू पनि त्यतिखेर आयो र त्यो केसहरू छलफल गराउँदाखेरि 18 वर्षसम्म नमिलेका केसहरू न्यायिक समितिमा आएर हामीले मेलमिलाप गराउँदाखेरि त्यो कुरा सहजै मिल्यो। यो खुसीको कुरा भयो। र उहाँहरूको अहिले प्रतिक्रिया भन्नुहुन्छ भने न्यायिक समिति भएर नै हामीले आफ्नो घर परिवार र आफ्नो जीवन पुनः प्राप्त गरेको भन्ने जुन किसिमको उहाँहरूको के अरे भनाइ आउँछ, त्यो भनाइप्रति चाहिँ हामी अत्यन्तै खुसी हुन मन लाग्छ। त्यस्तै
गौरिगंगा नगरपालिकाका प्रमुख भीमबहादुर देउवा पनि महिला तथा बालबालिका शाखा र न्यायिक समितिले गरेको कामबाट निकै प्रभावित हुनुहुन्छ। पालिकाको अभिभावक भएको हिसाबले न्यायिक समितिमा गरिने न्याय र महिला तथा बालबालिका शाखाले महिला तथा बालबालिकाहरूको लागि गरेका विभिन्न किसिमका अन्तर्क्रियात्मक कार्यक्रम, हिंसा पीडित महिलाहरूका लागि गरेका विभिन्न किसिमका सहयोग कार्यक्रमले गर्दा पनि उहाँहरूको कामलाई प्रभावकारिता देखाएको नगरपालिकाका प्रमुख भीमबहादुर देउवा बताउनुहुन्छ।
खास गरिकन हाम्रो नगरपालिकाभित्र महिला तथा बालबालिका शाखाले आफूले नियमअनुसार गर्न मिल्ने कामहरूलाई गरि नै रहेको छ। त्यसमा यस हाम्रो शाखा अन्तर्गत पर्ने सबै कामहरू सन्तोषजनक ढङ्गले गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि उहाँहरूले यो कामलाई निरन्तरता दिँदै जनतालाई प्रत्यक्ष रूपमा सेवा दिने गरी खास गरिकन महिला विकास शाखासँग सम्बन्ध राख्ने सबै महिला उद्यमीहरू, एकल महिलाहरू, द्वन्द्व पीडित महिलाहरू लगायत उहाँहरूलाई गर्नुपर्ने सेवा र अपाङ्गहरूलाई दिनुपर्ने सेवा सुविधाहरूका विषयमा उहाँहरूले निरन्तर ढङ्गले काम गरिरहनु भएको छ। खास गरिकन नगरपालिकामा न्यायिक समितिले जति पनि गरेको छ काम अत्यन्तै राम्रा कामहरू गरेको छ। अहिले मान्छेले न्याय पाउनका निम्ति धेरै ठाउँमा दौड्नुपर्ने, धेरै मान्छेहरूसँग हार गुहार माग्नुपर्ने स्थिति छ र सामान्य मान्छे न्याय नपाएर ऊ छटपटिरहेको हुन्छ र उसलाई न्याय दिनका निम्ति न्यायपालिका, हाम्रो गौरिगंगा नगरपालिकाको न्यायपालिकाले महत्त्वपूर्ण कामहरू गर्दै गरेको छ। थुप्रै अब जग्गाका सीमाका विवादहरू, महिला हिंसाका कुराहरू, जाति विभेदका कुराहरू लगायत यी थुप्रै कुराहरूमा थुप्रै विषयमा हामीले छलफल पनि गरेका छौँ र कतिपय ठाउँमा अब न्यायिक समितिमा नमिलेका कुराहरू मैले स्वयं बोलाएर पनि छलफल गरेर धेरै केसहरूको हामीले मिलापत्र गरेका छौँ। धेरै मान्छेहरूलाई हामीले न्याय दिएका छौँ। आफ्नै घर दैलोमा न्यायपालिका प्राप्त गर्नु भनेको एउटा जनताका निम्ति अत्यन्तै लाभदायक कुरा हो, महत्त्वपूर्ण कुरा पनि हो। एउटा मुद्दालाई अदालतमा जानु पर्दाखेरि कमसेकम पनि एक वर्ष लाग्ने कुराहरू छ भने हाम्रो नगरपालिकामा तुरुन्तै ती विषयहरूमा छलफल हुन्छ, मान्छेलाई हामीले चाहिँ न्याय दिने काम गरिरहेका हुन्छौँ।
आर्थिक वर्ष 2077-78मा न्यायिक समितिमा आउने घरेलु हिंसा, जग्गा विवाद, सामान्य कुटपिट, नागरिकता सम्बन्धी विवादका विभिन्न 28वटा मुद्दामध्ये 14वटा मुद्दालाई किनारा लगाइसकेको गौरिगंगा नगरपालिकामा अहिले पनि थुप्रै न्याय माग्न आउनेहरूको क्रम जारी रहेको छ। तर न्याय माग्न आउने र पीडक पक्ष भनिएकाहरूलाई सगोलमा राखेर दुवै पक्षलाई जित जितको अवस्था सिर्जना गरी दुवै पक्षलाई न्यायपालिकाप्रति उहाँहरूको विश्वास कायम राखिराख्न नगर उपप्रमुख अञ्चला चौधरीको भूमिका र कानुन अधिकृत जयेन्द्र ठकुल्ला तथा शाखाका कर्मचारीहरूले देखाएको तदारुकताले प्रशंसा पाउने गरेको छ।